पर्ला जस्तो छ। फेरि महँगोको छाता हो क्या यो, होइन कहीँ छैन यस्तो छाता फेरि। त्यो पैसाले यसरी तान्छ नि होइन मान्छेलाई है। जस्तै अब झरेको पैसा छ भने छाता ओढेको त साथीहरू छाता त फ्याँक, यसरी चाहिँ रुच्दैन होइन। म चाहिँ अब रुममा चल्दिनु पऱ्यो, बिमारी भइन्छ। हावा कसरी चलेको छ भने यहाँबाट अनुमान गर्नु क्या। आम्बो यस्तो रुख त यस्तो रुखको यस्तो हिँड्नु न, सुगुल सुगुलले लान्छ क्या हो। पैसा पैसा भन्दा भन्दा जिन्दगी बित्ने नै भयो है हाम्रो, होइन। हेलो साथीहरू, welcome back to my YouTube channel after long time है। It's me AK Sandeep Lagun. I hope सबैजना सन्चो आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ एकदम जाडो बढेको कारण चाहिँ म बाहिरतिर आएको छु होइन। आफ्टर लङ टाइम चाहिँ भिडियो बनाउँदैछु म, किनभने 2 महिना 3 महिना चाहिँ म त्यस्तै त्यस्तै भएँ, बनाएको भिडियोहरू पनि हाल्नलाई भ्याइनँ। जाडो है, जाडो साह्रो जाडो है, यस्तो जाडोमा त
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
खानु पऱ्यो है कफी चियाहरू। अनि आज चाहिँ खत्रै हावा चलेको छ कि, हेर्नु न हावा नि कस्तो चलेको छ। अघि चाहिँ पानी खतरा परेको थियो हेर, अहिले चाहिँ बल्ल पानी रोकियो। अब मौसम पनि यस्तो भएको छ। फेरि हाम्रो त ड्युटी पनि खत्रै छ है, अहिले त खत्रै छ। ट्याक्क एक हप्ता भयो बिदा भएको, बेलुका राति सुत्यो हेरेर बिहानमा उठेर जाने बेलामा बिदा हुन्छ, बिदा भन्ने खबर पाइन्छ। फेरि सुत्यो घुप्लुक्क 5 मिनट भए पनि कति तातो हुन्छ कम्बलभित्र सुत्नलाई होइन, त्यो त सुत्नेलाई थाहा होला। अनि फेरि 8 बजीबाट ड्युटी आयो, 12 बजी फिङ्गर लगायो गयो। सो आज चाहिँ खत्रै चिसो भएको छ क्या, म त मोबाइल अटाउनु पनि सकेको छैन होइन, तैपनि देखाउनु त पऱ्यो नि त आजको मौसम होइन। रियादमा चाहिँ यत्तिको छ, जाडो छ भन्ने। अब साउदी अरेबियामा त पुरै पानीको चलपल बढिसक्यो, डुबान भइसक्यो है। अब हाम्रो त तिर पनि बिस्तारै हुँदैछ जाडो चाहिँ, चिसो औडी भएको छ, हात कामेको छ, यस्तरी हिँड्नु परेको छ साथीहरू। म चाहिँ अघि चाहिँ जुत्ता लगाएर आएको थिएँ, अनि अहिले चाहिँ ट्याक्क रुममा गएर पानी खत्रै पऱ्यो, त्यसपछि चप्पल लाएर आएको। चिसो चाहिँ वाइल्ड चिसो छ है, वाइल्ड आज चाहिँ भन्नै नसकिने है। पानी परेको पनि हेर्नु न, खत्रै पानी परेको क्या, यस्तो है जमेको हात पनि यता कस्तो कट्याङ्ग्रेको होइन हात। आम्बो चिसो हेर्नु न, आम्बो के साह्रो परेको हो, के साह्रो हो साथीहरू, मरिन्छ त अब यस्तो भयो भने त यार, लान्छ क्या हो साथीहरू खाडीकै मौसमले लान्छ कि क्या हो यही खाडीको चिसोले। न चिसोमा रुममा बस्छु भन्न पाइयो है, न खाना टाइममा तातो खाना खान्छु भन्न पाइयो। काम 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 सुगुल सुगुलले लान्छ क्या हो। पैसा पैसा भन्दा भन्दा जिन्दगी बित्ने नै भयो है हाम्रो परदेशी जीवन चाहिँ। जति कमाए पनि आखिर हुने केही पनि हुँदैन है। छिटो हालिदिएको, जति कमाए पनि मान्छेहरूलाई कहिले पैसाले पुग्दैन साथीहरू है। पैसा भनेको यस्तो हो नि, त्यो पैसाले यसरी तान्छ नि होइन मान्छेलाई है। जस्तै अब झरेको पैसा छ भने त्यो मान्छेहरूलाई लोभ त लाग्छ नि पैसाको होइन। बाटोमा हिँड्दा पनि कसैले पैसा झरेको देख्यो भने त्यो मनले टिप्दिनँ टिप्दिनँ भन्दा पनि हात यस्तो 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 जान्छ क्या होइन। त्यही भएर पैसा भनेको एकदम जरुरत पर्छ साथीहरू, एभ्री चिजमा। सो आज चाहिँ थर्सडे हो होइन, थर्सडे हो आज। जाडो लास्टै बढेको छ। अनि आज बाहिर जाने कि भन्ने प्लान थियो, अब गेमहरू खेल्न 2 हप्ता भयो जान थालेको होइन, बिचमा त्यस्तै भएर गएको छैन क्या होइन। अब जे गर्नु पैसाले पर्छ, पैसा छैन है। अब युट्युबले दिँदैन, आफ्नो त गाह्रो छ है पैसा। अब पैसा युट्युबले दिने भए पो टन्न हिँडौँ भन्ने हुन्थ्यो, कतै दिँदैन। सो त्यही भएर आज जाने भनेको छ। गेट पनि हल्लाइदिएको छ है हावाले, यस्तो यस्तो पो चलेको छ त है अहिले त। हातै एकछिनमै कस्तो भयो होइन, चिसो भयो। यस्तो जकेट लाउँदा पनि मरिने बेला भयो। सो साथीहरू अब चाहिँ जकेट सकेट सबले झिक्नु पऱ्यो, तातो तातो बनेर हिँड्नु पऱ्यो है। हामी चाहिँ अब परदेशमा बिमारी हुनु भएन, मेन कुरो। बिमारी भयो भने कसरी पाल्नु ज्यान, परिवार कसरी पाल्नु। त्यही भएर अलिकति सेफ्टी भएर तातो जकेट नर्थ फेसहरूको अलिकति महँगो महँगो खर्च गर बरु होइन, कमाएर मात्रै भएन।
खर्च पनि गर आफ्नो शरीरलाई। आफ्नो शरीर छ भने सबै हो, शरीर छैन भने, शरीर सन्चो छैन भने पैसा पैसा भनेर नहिँड, पैसाले केही गर्दैन। सबै कुरामा पैसा चाहिन्छ। पैसा कमाउनलाई आफ्नो स्वास्थ्य ठिक हुनुपर्छ साथीहरू। त्यही भएर अलिकति आफ्नो ज्यानको पनि केयर गर होइन। ए केयर गरिएन भने अब यस्तो जाडोमा त फेरि सिधै गइन्छ त फेरि माथितिर। सो हाम्रो कम्पाउन्डको हालत अहिले त माथि मौसम हेर्नु, यो पुरै यो अन्धकार कालो होइन, कहाँ डढ्यो लारा पुरै आएको जस्तो यस्तो भएको छ। त्यही भएर अलिकति सेफ भएर हिँड्नु होला। अझै यहाँ त केही होइन, एनबोतिर त खतरा परेको छ अरे पानी, एनबो हायलतिर होइन, त्यतातिर त खतरा परेको छ। हाम्रोतिर त बिस्तारै बिस्तारै पर्दैछ। अब सुरु भयो हाम्रोतिर पनि। पानीको चहल पहलले गर्दा सेतो गाडीहरू त झन् काइदा पो हुन्छ त्यस्तोमा त होइन, ट्याक्क धोएर हिँड्छ। अब मेरो गाडी त 2 हप्ता भयो 3 हप्ता भयो बाहिरै हिँड्न पाएको छैन, गाडीको बिल बुक त्यो इस्तामारा नआएर कहीँ चल्नै पाएको छैन। तर मेरो गाडीभन्दा पनि अरू केटाहरूको गाडी चाहिँ हिजो भर्खर टिलिक्क टल्काएर राखेको थियो। खाइस भाइ खाइस, मैले नधो नधो भन्दा भन्दै केटाहरूले गाडी टल्काउनु पर्ने होइन, भेटिस अब भेटिनस् अनि जान्ने भएर टल्काएको थिइस् नि त, मैले त अस्ति नै टल्काएको भाइ। दिमाग लगाऊ क्या, दिमाग लगाऊ, पानी पर्छ भन्दा भन्दै किन गर्नु हो फेरि। पानीले पनि ए क्यामेरा पनि अन्धकार बनाइसक्यो, अन्धकार। यस्तो यस्तो जाडोतिर एकछिन बस्यो भने त मरिन्छ त। हेर त अब पानी यो फुलले पनि पानी पाएको भएर कति राम्रो भएको छ। यो साला मरुभूमिमा यो बालुवाकै बालुवाको ठाउँमा यत्तिको घाँस हुनु भनेको त भाग्यमानीले मात्रै देख्न पाउने हो साथीहरू। यस्तो त यहाँ त होइन, यस्तो फुल हेर ल, अझ केही पनि होइन। अब 2-4 दिन रोक, 2-4 दिन पछाडि त यहाँ त पुरा बगैँचा पो बन्छ त। अनि ऊ त पुलतिर धरी लान्छु म अहिले होइन, पुलतिर अहिले नै गइदिइहाल्नु कि क्या हो है, चल्दिउँ जस्तो पो लाग्यो त है, पुलतिरै चल्दिनु पर्यो है एकछिन। ल चल्दिएको ल, म चाहिँ अब यी छाता साता भिरेर ट्याक्क जकेट सकेट लाएर यहाँबाट चल्दिएको, तपाईँहरूलाई ब्रिजतिर लिएर जाँदैछु। मौसम चाहिँ एकदम चिसो चिसो छ, केटाहरू सब सुतिरहेको छ। छाता फेरि हेर्नु न, ओभर दामी छ क्या छाता चाहिँ ओभर होइन। मौसम पनि डेन्जर चिसो छ, गाडीहरू हिँडिरहेछ, बाटो रोड क्रस गर्नु त पर्यो होइन। सो यस हाम्रो मौसम, मोबाइल त जोगाउनु पर्यो नि त होइन। यही एउटा छ सम्पत्ति, यही सम्पत्ति नै गयो भने त सकियो त अनि। बादल पनि ओभर भएको छ क्या, ओभर होइन। मोबाइलमा चार्ज पनि छैन, तर तपाईँहरूलाई अलिकति त देखाउनु पर्यो जति सकिन्छ त्यति। मैले चाहिँ अहिले मोबाइल चाहिँ ट्याक्क लाएर स्टिकमा अडाइसकेँ, यहाँबाट हिँडिदिँदैछु। सुनसान छ फेरि, कोही छैन क्या, टोपी लगाएको पनि छैन। अहिले त चिसो भएको पो छ त हौ, मार्छ क्या हो फेरि, नयाँ ज्याकेटलाई त गाह्रो पो पर्छ हौ। मेरो छाता त फाल्ला जस्तो पो छ त है, काम नगर्ला जस्तो छ। फेरि महँगो पो छाता हो क्या यो होइन, कहीँ छैन यस्तो छाता फेरि, हेर्नु होला है, डिजाइनरको छ छाता पनि। उता ब्रिजमा लिएर जाऊँ भनेको ब्रिजसम्म चाहिँ पुग्दिनँ जस्तो छ म, किनभने छाताले ल्याङ हान्ला जस्तो छ है। छाता पनि अघि भाँचिन लगाइहाल्यो, थोरै दोब्रेको छ, दुईवटा दोब्रेको छ नि, हावाले त ल्याङ पो बनाएछ त, सब झरेछ सबै। तर दामी भएको छ क्या मौसम चाहिँ होइन, चिसो चिसो लगेर हो, यत्तिको चाहिँ हुनु पर्यो। यस्तो मौसममा त टक्क एउटा लोकल भाले ल्याएर खानु पर्यो हो। कन्जुसाइ नगर न केटा हो, कन्जुसाइ नगर। स्टिक पनि के के भएको छ क्या, मिलाउनु पर्यो। जे होस् केटाहरू फेरि उता साइकलिङ छ बच्चाहरू, ओ my God, ल गर गर गर। तपाईँहरूलाई चाहिँ म उताबाट लिएर जानु पर्ला जस्तो छ कि होइन, तर त्यहाँ फेरि अलिकति सेक्युरिटी छ, फेरि अलिक डर डर पनि लाग्छ क्या।
हेर न के साह्रो दामी हो, के साह्रो। जाग न केटा हो, जाग। यो मौसममा त हाम्रो त बिदा पो भइसक्यो त हो। ट्याक्क निक्लेँ त म त बाहिरतिर जकेट सकेट लाएर। टोपी चाहिँ फेरि रुममै भुलेछु क्या होइन, मलाई चार्ज पनि छैन धेरै। कोही फेरि हेर त हाफ टी सर्ट लाएर हिँडेको छ, थुक्क तेरो जिन्दगी। हेर त मान्छे बच्चाहरू हाफ टी सर्टमा दौडिरहेका छन् केटाहरू चिलमा छन्। यस्तो छ मौसम चाहिँ, ट्याक्कै फुल फुल्यो होइन। यस्तो मौसममा त ट्याक्क केटाहरू मिलेर बाहिरतिर निक्लिनु पर्यो क्या, एउटा रातो भाले ल्याएर होइन। अलिकति केयर गर्नु पर्यो केटा हो, केयर गर्नु पर्यो। हाम्रो चाहिँ बिजुली चल्ने भनेको चाहिँ योबाट, पुरै कम्पाउन्डको जति पनि छ योबाट बिजुली चल्छ, सबै सप्लाई हुन्छ। कहिलेकाहीँ चाहिँ यसले पनि कहिलेकाहीँ चाहिँ घात हानिदिन्छ क्या। यो पारीको चाहिँ जिम हल भइहाल्यो होइन, जिम हल हो। यतापट्टिको स्कुल हाम्रो। हिँड्दैछु म यहाँबाट टक्क पुलतिर, जाडोले ल्याङ हानिसक्यो। ल म चाहिँ ब्रिजतिर चाहिँ आइपुगेँ होइन। मेरो छाताले काम गरेन, छाता त पुरै उडाइदिएला जस्तो पो भयो के। आम्बो ब्रिज त डेन्जर डेन्जर, मोबाइलै उडाउला जस्तो भइरहेको छ। के ब्रिजतिर जानु हो, मोबाइलै उडाइदिएला जस्तो भइरहेको छ। मैले तपाईँहरूलाई देखाउन ल्याएको चाहिँ यहाँनिर हो वास्तवमा होइन। यहाँ तल चाहिँ खोला छ क्या। यतापट्टि कस्तो तातो छ, यहीँ तल पुरै यो ब्रिजको यस्तो रहेछ नि त, त्यही भएर पो डेन्जर हावा यता। आम्बो साथीहरू त हात त एकछिनमै डेन्जर बनायो मेरो त यार। पुरै पछाडि क्यामेरामा पानी परेछ। क्यामेरा लिएर आऊँ भनेको त क्यामेरा त कामलै होइन त यस्तोमा त अनि, त्यही भएर बोकेर नआएको। हे त साथीहरू सुन्नु भएको छ नि, हावा उडाउँछ यार। मेरो छाता त अनि कहाँ काम लाग्नु त यस्तो छाता त होइन, बच्चाको क्या यो खेलाउन छाता त बिरामी पनि भइन्छ। म चाहिँ यहाँबाट जान सकिनँ, यही हो पुल। अब यहाँबाट फर्केँ यार, लास्ट भयो। चिसो पनि डेन्जर हान्यो, डेन्जर, म त मर्छु कि क्या हो। यो चाहिँ टावर हो यतापट्टिको, तर टावर पनि कस्तो टुट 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 गरेको छ क्या। म त फर्किँदै यार, सकेन, कानै चिसो पो भइसक्यो हो मेरो त। अनि केटा हो यो जाडोमा बाहिर ननिक्ल है, बाहिर ननिक्ल। यहाँ साउदीमा त अहिले त भयङ्कर पो भएको छ त, लास्टै क्या लास्टै हान्ला जस्तो भएको छ यार। यत्तिको त यहाँ मात्रै होइन, सबै ठाउँमा। यो चाहिँ रियादमा हो नि त, अहिले म रियादमा डेन्जर भएको छ, एक्सिडेन्टहरू पनि त्यस्तै भएको छ। अलिकति बचेर हिँड्नु होला होइन। गाडीहरू अब पानीहरूको बेलामा रोड त्यस्तै चिप्लो हुन्छ। सो म त अहिले बाहिर निक्लेको छैन, रोड पनि खासै देखेको छैन। त्यही भएर एकदम बी केयरफुल साउदीमा हुने ड्राइभरहरू सबैलाई चाहिँ है, अलिकति केयरफुल चल्नु होला होइन। अब गल्ती अन्जानमा हुन्छ, यो त झन् अब अहिले पानी पऱ्यो भने त झन् डेन्जरै हो साउदीमा त। त्यही भएर अलिकति बी केयरफुल सबैजनालाई है। यहाँ तल चाहिँ कस्तो छ भने हेर्नु न, यो तल म त्यो पुलबाट पुग्नै सकेन क्या, अलिकति उता जानै सकेन, मोबाइलै हल्लाइसक्यो यो हावाले, अब बोल्नै सकेन यार। पानी पानी हावा त मर्छ यार, नजाउँ हो यस्तोमा। तपाईँहरूको लागि भए पनि यसरी गर्नु पर्यो भनेर देखाएको त अलिकति सपोर्ट चाहिँ गर्नु पर्यो होइन। जाडोमा पनि आफ्नो ज्यानको माया मारेर तपाईँहरूलाई म यसरी आउँदैछु, आफ्नो नयाँ ज्याकेटको माया मारेर हेर्दै केटा, नयाँ ज्याकेटको माया मारेर आउँदैछु, अलिकति माया गर। अनि साथीहरू अस्ति मेरो एउटा बत्ता यदि कोही कसै जाँदै हुनुहुन्छ भने चाहिँ एकदम सेफली जानु होला। आफ्नो पर्स, मोबाइल होइन, जति पनि आफ्नो सामानहरू डकुमेन्टहरू छ त्यो चाहिँ एकदम अलिकति सुरक्षित लिएर जानु होला। हामी पनि अस्ति ठगियो होइन, अलिकति भयो भने के भन्छ, बाँदर बाटो भयो भने अलिकति चेपेर मर्छ अरे क्या होइन। त्यही भएर अलिकति सेफ तर यस्तो त मरिन्छ त हौ, बिरामी भइन्छ यार। म त तपाईँहरूलाई देखाउनु मात्रै आएको कि, तर त लास्टै पो छ त है। यहाँ त कता चाहिँ हामी चुना लाग्यो, लगभग 200 रियाल चाहिँ चुना लाग्यो होइन। कसरी भने अब मोबाइल आइफोन आइफोन भन्छ नि त त्यहाँ होइन केटा, आइफोन आइफोनको चक्करमा नलाग, मोबाइल जे छ त्यही चलाउनु पऱ्यो। इस अहिले मैले थोत्रो मोबाइलबाट बनाइरहेको छु भिडियो पनि होइन। क्यामेरा चाहिँ पसौँ पहिला, अलिक कस्तो आएको छ मलाई थाहा छैन। कति कस्तो आएको छ। अस्ति जाँदामा चाहिँ मोबाइल आइफोन भन्यो, अनि आइफोन किन्ने चक्करमा गइदिएको केटा हो, 2 3 4 5 जना पैसा लुटेर भागिदियो। आइफोन त किन्यो, आइफोनभित्र त पुरै ढुङ्गा थियो क्या है, त्यो त अझै बनाइनँ मैले। अनि भगाएको लहाटेको कहाँ भाग्नु हो, चोकतिर कता भाग्यो भाग्यो थाहै भएन क्या हामीलाई फेरि। त्यही भएर अलिकति बचेर सेफली जानु होला है। म अलिकति उतापट्टि गएर देखाउँछु, अहिले लास्टै भयो यार। मेरो बेलुकाको जक्सन, मेरो जक्सन भनेको चाहिँ यहाँनिर बेलुका म एक्लै आउँछु होइन। अनि यो चाहिँ मार्केट छ यहाँभित्र, एक्लै आउँछु, एउटा चिसो किन्छु। यो हो मेरो ट्याक्क बेलुका एउटा चिसो खाँदै मोबाइल हेर्दै बस्छु। यहाँ वाइफाई पनि चल्छ क्या फ्री। हावा चाहिँ डेन्जर चलिरहेछ। अनि म चाहिँ त्यही हो, कस्तो पानी परेर देखिँदै देखेको छैन होला क्या। अनि त्यही हो, म यहाँ पहिला नेपाली होटेल थियो, अहिले चाहिँ केटाहरू सबै गइसकेछ, पानी खोलिदिएको रहेछ, पानी पनि देखाउँछु कि। फुलहरू पनि बवालै फुलेको छन् है। आहा त कति सुन्दर दामी देखिने क्या होइन। यो भित्र अहिले त साउदीहरू छ कि यतापट्टि सब साइक्लिङ गरिरहेको छ केटाहरू। यता फेरि हाम्रो स्कुलको फुच्चीहरू हुन् क्या, फुच्चीहरू हुन् यिनीहरू। त्यहाँ उतापट्टि पारी गइयो भने पुरै माटै माटो छ, पिकनिक स्पोट जस्तो बसेर खाने ठाउँ। यो नेपाली होटेल थियो, अहिले यो नेपाली केटाहरू काम गर्ने होटेल त अब के हो र, नेपाली होटेल। यो मस्जिद भइहाल्यो, पानी खोलिदिएको रहेछ क्या मस्जिदमा चाहिँ, हल्का देखाउनु पऱ्यो, बनाउनु पऱ्यो। हात त गयो जस्तो पो भयो त है, यो हात त तातो पानीमा राखे पनि अब त काम नगर्ला जस्तो फिल भयो। पानी चाहिँ बवाल खोलिदिएको रहेछ होइन, कस्तो दामी तरिकाले खोलिदिएको रहेछ पानी। अब पानी आयो नि त, त्यही भएर पानी खोलिदिएको रहेछ क्या यहाँ। ओहो ल मरिन्छ क्या हो, फेरि क्यामेरा त्यस्तै भयो यार। ल हेर केटा, पानी सानी खोलिदिएको रहेछ, टक्क चिसो लिने यहाँ होइन। हातमा के लिने अब, सुट्टा सुट्टा के लिन्छौ, तातो चिसो चिया सिया सब लिने, बस्ने, चिलमा इन्जोय गर्ने हो यहाँ, इन्जोय गर। अब हाम्रो त उमेर छैन होइन, इन्जोय गर, यही उमेर हो। पानी चाहिँ बवालै खोलिदिएको रहेछ। पहिला त म धेरै पहिला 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 आउँदा त खोलेको थिएन, यहीँ यतापट्टि हो, खासै आउँदा त आउँदिनँ, दामी खोलेको रहेछ क्या पानी चाहिँ। हेर्नु न कस्तो बवाल खोलिदिएको क्या, तातो भयो यहाँ आउँदा त। छाता पनि गयो मेरो, अर्को छाता चाहिँ हावाले डेन्जर बनायो नि हावाले त, कपाल पनि यस्तो चिसोमा रुच्दै हिँडेको छु म त, बिरामी पो हुन्छु त हौ यस्तो भयो भने त। अब छाता त फ्याँकै फर्किरहेको क्या। यहाँनिर फुलहरू लगाएको रहेछ दामी यहाँ चाहिँ। छाता ओढेको त साथीहरू, छाता त फ्याँक, त्यति चाहिँ रुच्दैन होइन हौ। म चाहिँ अब रुममा चल्दिनु पऱ्यो, बिमारी भइन्छ होइन। त्यही हो, अब देखिहाल्नु भयो होइन। अब के भन्नु, साउदी अरेबियामा हुने चाहिँ मान्छेहरू अलिकति क्यामेराले चाहिँ कस्तो भएको छ थाहा छैन। अब क्यामेराले।
गाडीमा कुदेको छन्। आफू त यी ट्याक्क तपाईँहरूलाई देखाउनको लागि के को गाडी है तेरि गाडी साडी खल्ली। आहा। अनि यहाँ तल चाहिँ एउटा छ क्या, उता एउटा देख्नु भएको छ नि त्यो हल्का ढलान जस्तो, त्यहाँनिर चाहिँ काम हुन्थ्यो अरे। चेलीहरूसँग भन्ने सुनेको हो, अब के कामको हुन्थ्यो कस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ अब थाहा छैन मलाई पनि। ए चल्दिएको अब रुमतिर ल। त्यही हो, सेफली बस केटा, देखाइहालेँ केटाकेटी हो, बुढाबुढी हो। म रुजी रुजी भए पनि तिमीहरूलाई यसरी भिडियो देखाएको छु। मेरो भिडियो हेर हेर्ने भए, नहेर्ने भए फेरि त्यही हो, बुझ फेरि के हुन्छ होइन, नहेर्ने भए। हावा त ल हेर्नुहोस्, हावा कसरी चलेको छ।